ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी तीनवटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार, भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो। धन्यवाद।
जस आसिका तामाङ चाहिँ रास्वपाका अरू सांसद जस्तो छैनन्। उनी आफूलाई लागेको कुरा प्रष्ट राख्छिन्। जनताका विषय पनि पटक पटक उनले संसदमा उठाइरहन्छन्। भलै मानिसहरूको उनलाई हेर्ने र उनलाई बुझ्ने आफआफ्ना दृष्टिकोण र विचार हुन सक्छन्, तर जनताका कतिपय मुद्दाहरूमा आसिका तामाङले चर्कोसँग सदनमा बोलेकी छिन्। यसका लागि त उनलाई धन्यवाद दिनै पर्छ। अहिले पनि ग्यासको विषयमा उनले निर्धक्कसँग आफ्नो विचार प्रकट गरिन्। तपाईँलाई आशिकाको संसदको आजको यो सम्बोधन कस्तो लाग्यो? सभ्य भाषामा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।